पूजा मिस, मैले तपाईँ र इन्द्रेको सम्पूर्ण फोनमा गरेको कुराकानी सुनिसकेँ। तपाईँ पैसाको लोभको लागि, छी छी, यतिसम्म गर्नुहुन्छ भने मैले कल्पना समेत गरेको थिएन। तपाईँ शिक्षिका भएर पनि लाज लागेन?
ए तिमी आयौ? अनि किन हतार हतार गर्दै बोलाएको त मलाई?
तिम्रो ठुल्बा आज बसन्तेलाई काममा फर्काउनको लागि उसको घरमा गएका रहेछन्। यो सब हुँदाहुँदै तिमीले मलाई किन खबर नगरेकी?
बसन्ते फर्केर आयो भने मात्रै खबर गर्छु भनेर म यत्तिकै बसेकी थिएँ। आखिर त्यो काममा नफर्किन पनि त सक्छ।
त्यो पाजी नफर्किन नि सक्छ भनेर उसलाई फर्काउनको लागि ठुल्बालाई केही कुरा सम्झाएर पठाउनु पर्थ्यो। अनि तिमीले केही भनेर सम्झायौ त?
मैले के भनेर सम्झाउने हो र? सबै कुरा ठुली आमाले नै सम्झाएर पठाउनु भएको छ।
हेर पूजा, यदि बसन्ते काममा फर्केन भने हाम्रो प्लान सबै चकनाचुर हुन्छ। त्यसैले उसलाई जसरी पनि काममा फर्काउनु पर्छ। बरु तिमी पनि ठुल्बासित सँगै गएर उसँग माफी मागे जस्तो गर्नु पर्थ्यो नि। त्यसपछि बल्ल ऊ ढुक्कले काममा फर्किन्थ्यो होला। तर ठुल्बा मात्रै गएको भएर त्यो पाजी काममा फर्किन्न कि भनेर कता कता मलाई शङ्का लागेको छ।
यदि ठुलो बुवा जाँदा त्यो काममा फर्किएन भने एकपल्ट ठुली आमालाई लिएर म आफै जाम्ला नि त।
हुन्छ, तर तिमीले एउटा कुरा सधैँ सम्झिने गर पूजा। मैले बसन्तेसँग लिने बदलाको चापी यति बेला तिम्रो हातमा सुम्पेको छु। अब तिमीले जसरी पनि त्यो बदलाको ताला खोलेर मलाई त्यो बदलाको ढोकाबाट भित्र जाने मेसो मिलाइदेऊ, बुझ्यौ नि?
अँ बुझेँ इन्द्रे। अनि ठुलो बुवा गएर बसन्तेलाई काममा फर्काएर लिएर आउनुभयो भने त्यसपछिको हाम्रो प्लान के हुन्छ?
केही हुँदैन, अब सिधा सिधा एक्सन लिने काम हुन्छ।
कस्तो एक्सन?
बसन्ते काममा आएपछि ठुलबा र ठुलियामा घरमा नभएको मौका छोपेर गोटी दुध या चियामा घोलेर खान देऊ।
गोटी भन्नाले?
बेहोस गराउने गोटी।
अनि त्यसपछि?
त्यो पाजी बेहोस भएपछि उसलाई बिस्तरामा लगेर सँगै सुताऊ। अनि ठुलबा र ठुलियामा आएपछि उहाँहरूसँग तिमीले यो कुरा भन कि बसन्तेले मलाई जबरजस्ती यहाँ ल्याएर सुताएको हो भनेर। त्यसपछि मैले उसलाई केही गर्नु पर्दैन। तिम्रो ठुलबा र ठुलियामाले नै सिधै जेल कोच्नेछन्।
छ्या, अनि त्यस्तो गर्दा फेरि म आफै फस्न सक्छु नि त।
तिमी ढुक्क बन, यो कुरामा तिमी कुनै हालतमा फस्दिनौ। अनि तिमीले मसँग 2-2 लाख रुपियाँ लिएर काम गरेकी छेउ भने अलिअलि रिस्क त लिनै पर्यो नि।
ठिक छ, त्यसो हो भने मैले यो सबै गर्ने कोसिस गरौँला नि त।
हुन्छ, अब त्यो काममा फर्केपछि सिधा सिधा हामीले एक्सन लिन सकेनौँ भने धेरै ढिला हुन्छ। यो कुरालाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ, बुझ्यौ नि?
अँ बुझेँ इन्द्रे।
हुन्छ, अहिलेलाई तिमी जाऊ, तर मेरो काम छिटोभन्दा छिटो बन्नु पर्यो। मैले त्यो बसन्ते पाजीसँग जसरी पनि बदला लिएरै छाड्नु छ।
हुन्छ इन्द्रे, तिमी ढुक्क बन, अहिलेलाई म गएँ।
हुन्छ, जाऊ।
दर्शकबिनहरू, आजको एपिसोडमा इमान्दारी, सोझोपन र मेहनतको यस्तो जित भएको छ जसले बसन्तलाई मात्र होइन सत्यको पक्षमा उभिने हरेक मानिसलाई खुसी बनाएको छ। दर्शकबिनहरू, केही समय अगाडिसम्म बसन्तको अवस्था कस्तो थियो हामी सबैले देखेकै हौँ। आफूले कुनै गल्ती नगर्दा पनि साहुजीको घरबाट निकाल्नु परेको थियो। बसन्तमाथि सबैभन्दा ठुलो आरोप लगाउने व्यक्ति थिइन् साहुजीकी भाइकी छोरी पूजा। पूजाले आफ्नो बारेमा बसन्तमाथि झुटो आरोप लगाएपछि बसन्तले त्यति बेला कति कुरा सहनु पर्यो, कति अपमान सहनु पर्यो, त्यो पीडा बसन्तलाई मात्र थाहा थियो। तर दर्शकबिनहरू, समय सधैँ एउटै रहँदै रहनेछ। आज त्यही बसन्तको इमान्दारीले सबैको अगाडि उसको वास्तविकता प्रमाणित गरिदिएको छ। दर्शकबिनहरू, जसले बसन्तलाई घरबाट निकाल्न बाध्य बनाएका थिए, आज उनीहरूले नै बसन्तको मेहनत, इमान्दारी र सोझोपन देखेर फेरि काममा बोलाएका छन्।
यो बसन्तको मात्र जित होइन दर्शकबिनहरू, यो झुटमाथि सत्यको जित हो, घमण्डमाथि इमान्दारीको जित हो र षड्यन्त्रमाथि मेहनतको जित हो। अब अझ रमाइलो कुरा त के छ भने बसन्तलाई फेरि काममा बोलाउँदा साहुजीले पहिलेभन्दा 2000 रुपियाँ बढी तलबमा राख्ने भएका छन्। सुन्नुहोस् त दर्शकबिनहरू, हिजोसम्म जुन बसन्तलाई अपमान गरेर घरबाट निकालिएको थियो, आज त्यही बसन्तलाई सम्मानसहित फेरि काममा बोलाएको छ। यसले एउटा कुरा चाहिँ प्रमाणित गरिदिएको छ, मानिसलाई केही समयको लागि झुटले हराउन सक्छ, तर सधैँको लागि सत्यलाई दबाउन सक्दैन। बसन्तले आफ्नो इमान्दारी र मेहनतबाट त्यो प्रमाणित गरिदिएको छ। अब त लागिरहेको छ बसन्तको जीवन फेरि सही बाटोमा फर्कियो। तर दर्शकबिनहरू, कहिलेकाहीँ खुसीको बिचमै सबैभन्दा ठुलो खतरा लुकिएको हुन्छ, किनकि यता बसन्त आफ्नो काममा फर्केर नयाँ सुरुवात गर्ने तयारीमा छ भने उता पूजा र इन्द्रले भने अझै हार मानेकै छैन। पूजाको झुटो आरोप असफल भयो, बसन्तमाथि लगाएको आरोपले उसलाई नै घाटा भयो। बसन्त फेरि साहुजीको विश्वास जितेर काममा फर्कियो। तर पूजा र इन्द्रियले यो कुरा यति सजिलै स्वीकार गर्नेवाला चाहिँ देखिँदैनन्। दर्शकबिनहरू, बरु उनीहरू अब बसन्तलाई पहिले भन्दा पनि ठुलो जालमा फसाउने तयारीमा देखिएका छन्। दर्शकबिनहरू, इन्द्रको चाललाई हेर्दै गर्दा हेर्दा लाग्छ उसले बसन्तलाई सिधै चुनौती दिनुभन्दा उसको इमान्दारी र विश्वासकै फाइदा उठाउने योजना बनाएको छ। किनकि बसन्त सोझो छ, ऊ अरूलाई धोका दिन जान्दैन, ऊ आफ्नो काममा विश्वास गर्छ र सबैभन्दा ठुलो ठुलो कुरा ऊ आफ्नो गल्ती नगरेको कुरा पनि धेरै पटक चुपचाप अपमान सहेर बसेका छन्। तर यही सोझोपन अब बसन्तको लागि ठुलो कमजोरी बन्ने हो कि? यही प्रश्नले अहिलेको कथालाई निकै रोचक बनाएको छ। पूजा र इन्द्रियले यदि बसन्तलाई कुनै यस्तो काममा फसायो भने जुन काम बसन्तले गरेको नै छैन, तर प्रमाणहरू सबै बसन्तकै विरुद्धमा देखिने अवस्था आयो भने के फेरि साहुजीले बसन्तमाथि विश्वास गर्न छोड्नेछन्? के बसन्तले दोस्रो पटक पनि आफू निर्दोष भएको प्रमाण गर्नुपर्नेछ? वा यस पटक बसन्तले इन्द्रको षड्यन्त्र समयमै बुझेर त्यसको पर्दाफास गर्नेछ? दर्शकबिनहरू, मलाई लाग्छ अब कथा यही मोडमा पुग्दैन, किनकि बसन्तले अहिले 2000 रुपियाँ बढी तलब केवल तलब बढेको कुरा मात्र होइन, यो त बसन्तले आफ्नो मेहनतबाट पुनः प्राप्त गरेको सम्मानको प्रतीक हो। तर यही सम्मानलाई पूजा र इन्द्रले फेरि खोज्ने खोजे भने बसन्तले फेरि फस्ने हो कि इन्द्रले आफैले बुनेको जालमा पर्ने हो? अब त्यो हेर्न निकै रोचक हुनेछ। अब एउटा कुरा दर्शकबिनहरू, पूजाले पहिले बसन्तमाथि झुटो आरोप लगाउँदा धेरै कुरा लगाएकी थिइन्। त्यति बेला बसन्तसँग आफ्नो पक्षमा बोल्ने मानिस कमै थिए, तर आज परिस्थिति उल्टिएको छ। आज बसन्तको इमान्दारी सबैको अगाडि आएको छ। आज उसको मेहनतको मूल्याङ्कन भएको छ। आज उसलाई पहिलेभन्दा बढी तलब दिएर सम्मानपूर्वक काममा बोलाएको छ। अर्थात् पूजाले झुटो सहारा लिएर बसन्तलाई गिराउन खोज्दा पनि अनन्त जित बसन्तकै भएको छ। तर कथा यहाँ सकिएको छैन, किनकि पूजा र इन्द्रको मनमा पलिरहेको बदलाको आगो अझै निभेको छैन। उनीहरू अब के गर्दैछन्? बसन्तलाई कसरी फसाउने योजना बनाउँदैछन्? कसलाई आफ्नो पक्षमा प्रयोग गर्नेछन्? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के बसन्तले यसपटक पनि आफ्नो इमान्दारीको बलमा इन्द्रको षड्यन्त्रलाई परास्त गर्न सक्ला? दर्शकबिनहरू, मेरो अनुमानमा अब बसन्तको जीवनमा अर्को ठुलो परीक्षा आउँदैछ। पहिलो परीक्षामा बसन्तले इमान्दारी देखायो, दोस्रो परीक्षामा उसले आफ्नो निर्दोषिता प्रमाणित गर्यो। तर अब आउने परीक्षा अझ खतरनाक हुन सक्छ, किनकि यसपटक शत्रु खुलेर अगाडि आउने छैन, पछाडिबाट चाल चल्नेछ। र जब शत्रुले तपाईँको कमजोरी थाहा पाइसकेको हुन्छ, त्यति बेला उसको एउटा सानो चालले पनि ठुलो समस्या निम्त्याउन सक्छ। त्यसैले दर्शकबिनहरू, अब हेर्नुपर्ने कुरा यही हो, बसन्तले इन्द्रको चाल बुझ्छ कि बुझ्दैन, पूजाको अर्को षड्यन्त्र सफल हुन्छ कि हुँदैन र फेरि एकपटक सत्य र इमान्दारीको जित हुन्छ कि यसपटक बसन्त नै निकै ठुलो समस्यामा फस्ने हो। बिनहरू कथा अब निकै रोमाञ्चक मोडमा पुगेको छ। एकातिर बसन्तको जीवनमा खुसी फर्किएको छ भने अर्कोतिर पूजा र इन्द्रले उसको जीवनमा फेरि अँध्यारो ल्याउने तयारी गरिरहेको छ। त्यसैले अबको एपिसोडमा बसन्तको इमान्दारीले फेरि जित कि इन्द्रको षड्यन्त्र भारी पर्छ, त्यो हेर्न भने साँच्चीकै रोचक हुनेछ। तपाईहरुलाई के लाग्छ दर्शकबिनहरू, के बसन्त फेरि इन्द्रको चालमा फस्छ कि यसपटक बसन्तले इन्द्रको षड्यन्त्र समयमै बुझेर सबैको अगाडि उसको वास्तविक अनुहार देखाउला? सम्पूर्ण कुराहरू बुझ्नका लागि, यी सम्पूर्ण कुराहरू जान्नका लागि तपाईले आउने आगामी भिडियो अवश्य हेर्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद।